गाडीमा यति डिजल आएको छ। यो 380 लिटरको टङ्की हो र यसमा 308 लिटर आइसक्यो। यहाँ चाहिँ फुल भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ ढक्कन हो, त्योभन्दा बाहिर चाहिँ डिजल हाल्न मिल्दैन, त्यही भएर अब यो डिजल चाहिँ हालिसकेको छु। अब मैले यो कार्ड लिएर यहाँबाट पे गर्नुपर्ने हुन्छ। उहाँ अङ्कलले कार्ड लिनुहुन्छ र पे गरिदिनुहुन्छ, त्यसपछि म यहाँबाट निस्किनेछु है त। दर्शन नमस्ते गाइज, मेरो नाम हो मदन बिष्ट, मेरो युट्युब च्यानलको नाम हो एम मदन ब्लगर 07। हजुरहरूलाई स्वागत छ मेरो एक अर्को नयाँ भिडियोमा। आजको भिडियोको सुरुवात हुँदैछ दिउँसो 3 बजेदेखि। ढिला हुनुको कारण थियो केही विशेष र आजको ब्लगिङको सुरुवात हुँदैछ गाइज दिउँसो 3 बजेदेखि। र अहिले म अफिसमा आइसकेको छु र यो अफिसको टेरिस हो अनि योभन्दा तल चाहिँ अफिस छ होइन। अब अफिसमा चाहिँ सबैजना जति अफिसको टिमहरू छ सबैजना खटिएको छ। लोडिङमा गइनँ आज किनकि प्रोग्राम थिएन, त्यही भएर आज पनि म अफिसमै आएको छु अहिले। अब अहिलेबाट राति 10 बजेसम्म के के क्रियाकलापहरू हुन्छ त्यो हजुरलाई म देखाउने नै छु। र म एउटा हजुरसँग रिक्वेस्ट गर्न चाहन्छु, त्यो के हो भनेदेखि तपाईँहरूले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र फेसबुकमा देखेपछि फलो, युट्युबमा देखेपछि सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ है गाइज। होइन, आज चाहिँ म तरकारी लिनको लागि आएको छु मार्केटमा। यो तरकारीको पसल हो र यतातिर प्याज, टमाटर, आलु, कडी पत्ता सबै थोक यतातिर राखेको छ होइन। अब यहाँबाट मैले लग्दैछु भिन्डी, सिमला मिर्च, प्याज, टमाटर, आलु अनि केही दालहरू लगेर यहाँबाट निस्किन्छु है। हेर तपाईँहरूले सबै कुराहरू देखाउँछु यहाँ। प्याज चाहिँ यस प्रकार छ, हेर्न सक्नुहुन्छ गाइज होइन। अब यसमा आधा किलो लगाउँ। प्याज चाहिँ अलि त्यति राम्रो चाहिँ छैन है, दुई दुई दाना बढी छ क्या, एउटै दानामा दुई दुई दाना बढी छ, त्यही भएर अब चाहिँ यसलाई आधा किलो लगाउँ, धेरै नलगिकन है। हाफ केजी, आधा किलो प्याज भइसक्यो गाइस है। अब सबै कुरा यसमै हालिदिएको छ, देखिँदैछ। लाइट जलाउँ तल, आलु, सिमला मिर्च होइन, टमाटर यस प्रकार छ गाइस। टमाटर चाहिँ अलिक कमै लग्दा ठिक होला होइन, सानो सानो दाना लगाउँ, ठुल्ठुलो ठिक छ। ओके ओके, यस्तो यस्तो अलि दाल कर दो आप मूंग मसूर का। हाँ, एक पाव डाल दो। टमाटर चाहिँ अब यस्तै छ, यसलाई चाहिँ अलिअलि लगाऊ, धेरै नलगाऊ। है टमाटर अरे तो फिर रास्ते में खरीदना ही तो है, फिर भी तो खरीदेंगे ही।
क्यों ले रहे हो? अरे दादा खराब हो जाएंगे, गर्मी का टाइम है, माना करो। ये चीज हर जगह मिल जाती है, गाड़ी में नहीं है।
गाड़ी में गाड़ी में है? हाँ तो अभी तो चाहिए नहीं।
वैसे भी मैं तो खटाई बंद है ना मेरी।
तो ये
ठंडा और खट्टा, ये खट्टा होता है। नहीं पूछो नहीं, कब से सब्जी लेता हूँ सामान, कभी टमाटर लिया हूँ तुमसे?
तो 250 ग्राम दे दो, हो गया ना।
200 ग्राम हो गया, और बोलो।
तो गाइस यो सामान चाहिँ आइसकेको छ है।
रोटी सब्जी का भाई रोटी तो चाहिए ही चाहिए।
यसको बिल चाहिँ कति भयो तपाईँहरू? कति भयो दाइ बिल? अब उहाँले त नेपाली बुझ्नुहुन्न होला नि त, उहाँलाई हिन्दीमै सोधौँ। गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम बिन्दास। आजको मेरो भिडियोको सुरुवात हुँदैछ बिहान 7 बजेदेखि। अहिले म गाडीमा आयल र पानी चेक गर्दैछु, हेर्न सक्नुहुन्छ। मसँग हुनुहुन्छ मेरो गुरु अरुण कुमारजी। अब चाहिँ एकछिन रुक्नु है।
तार कट गया।
ना ना, उसको छोड़ दो, अभी लगा लेंगे उसको। ये नजर ही नहीं आया। गाइज हेर्न सक्नुहुन्छ गाइज, अब चाहिँ मेरो आइल चेक गर्दैछु मैले हैन, कति छ हेरौँ।
पूरा फुल है।
फुल फुल छ है गाइज, हेर्न सक्नुभयो नि तपाईँले, देख्नुभयो। आइल र पानी चाहिँ चेक भइसकेको छ हैन, ओके छ सबै कुरा। यो चाहिँ कुलेन्ट यो पानीको हो र त्यो आइल पनि हामीले चेक गरिसकेका छौँ। अब चाहिँ गुरुले मलाई ब्रेक आइलको ढक्कन खोलेर देखाउँदै हुनुहुन्छ। यो चाहिँ ब्रेक आइल, स्टेरिङ र ब्रेक आइल। यसमा जाली भी है। ओके गाइज, यो चाहिँ क्लियर भयो हैन। अब चाहिँ आज चाहिँ लोड आउन सक्छ, लोड आयो भने यहाँबाट जान्छु, तर मोबाइल चाहिँ त्यहाँ चलाउन मिल्दैन रे हैन, त्यही भएर आजको पनि भिडियो हेरौँ बन्छ कि बन्दैन। अब चाहिँ गाडीमा यसो कपडा वपडा हान्ने हैन, कस्तो देखिँदैछ त यो गाडी। अब यसको रिभ्यू चाहिँ म त क्याबिनको रिभ्यू चाहिँ एक स्पेसल भिडियो बनाउला हैन, अनि त्यसमा क्याबिनको रिभ्यू गर्छु, अनि तपाईहरुले हेरेर आफ्नो सुझाव र सल्लाह दिन सक्नुहुन्छ। टक्क यसरी अलिअलि धुलो भएकोलाई हटाउने हो, धेरै चाहिँ केही होइन यसमा, अलिअलि धुलो भएकोलाई हटाइदिन्छु। अरू यसमा त्यस्तो खासै क्लियर गर्नुपर्ने चाहिँ छैन, तर यो चाहिँ अलि अप्ठ्यारै छ है, यहाँ दागहरू बन्दो रहेछ यो सिसामा त, तर केही छिन हटायो भने त्यो दागहरू पनि हट्छ गाइज है। ओरे भयङ्कर, यो त तल पो खस्यो गाइज, हेर्नुहोस्, फेरि चढ्नुपर्ने हुन्छ मैले। टक्क पारेर यता, टक्क पारेर यसमा र यसमा। यसले चाहिँ किन दागहरू बन्दैछ, यो सानो सानो दागहरू बनिरहेछ क्या। केही छैन, केही छैन, क्लियर भइहाल्छ यो। अब चाहिँ मेरो सफर हुन्छ एक वर्षको लागि कन्टिन्यू यो गाडीमा। यो गाडीमा कुनै डर कुनै भय भन्ने कुरा चाहिँ छैन, किनकि मैले अब यो गाडीलाई पर्मानेन्ट चलाउने निधो गरिसकेको छु र अनरले पनि भनिसकेको छ, अनि उहाँ गुरुले पनि उहाँलाई सजेस्ट गर्नुभयो कि उहाँले चलाउँछु भन्दै हुनुहुन्छ, चलाउन दिनु भन्ने कुरा गरिसकेको छ। र हेरौँ चलाएर कस्तो आफूलाई फाइदा हुने भए, आफूलाई फाइदा आउने भए चलाउँला, नत्र अर्को गाडीतिर म मोडाउँला। हेरौँ के हुन्छ आगामी दिनहरूमा है गाइज। गाइज तपाईँले देख्नुहुन्छ यो चाहिँ पार्किङ हो, केबिटी पार्किङ। यो चाहिँ चेन्नईको माधवरम स्थित ठाउँमा छ हैन केबिटी पार्किङ। यो चाहिँ यति ठुलो पार्किङ छ कि अब तपाईँहरूलाई यसको बारेमा जानकारी म के दिउँ, तपाईँले गुगलमा अथवा लोकेसनमा गएर म्यापमा गएर हैन यो parking Madhavaram KBT parking search गरेर हेर्न सक्नुहुन्छ। यो कति ठुलो छ, कति सानो छ, कस्तो छ, के छ, यसको सुविधाहरू त्यहाँ लेखेको हुन्छ, फिडब्याकहरू तपाईँले पढ्न सक्नुहुन्छ है त। गाइज अब सबै कुरा गरिसकेपछि यहाँको हैन अब चाहिँ म नुहाउन जाँदैछु र नुहाउनको लागि मैले जानुपर्ने हुन्छ यो साइडमा, यतातिर टङ्की बनेको छ, त्यो पनि त हजुरहरूलाई देखाउँछु है। यो सायद म बोल्न अलि आवाज सानसानो भइरहेछ है, खै किन हो किन, तर ठिक छ गाइज, म देखाउने छु नुहाउने ठाउँ र म जाँदैछु नुहाउनको लागि। सबै काम मेरो भइसकेको छ है।
गाइज, नास्ता नास्ता भइसकेको छ र अब मैले अहिलेसम्म अब पर्खेरै बसेको छु, प्रोग्राम आउँछ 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 भनेर अहिलेसम्म आएको छैन। अब हेरौँ कति बेला आउँछ है। गाइज, मेरो लोडिङ आइसकेको छ र म यहाँबाट निस्किसकेको छु, हेर्न सक्नुहुन्छ लोडिङको लागि होइन। अब चाहिँ म यहाँबाट मैले जानुपर्ने हुन्छ 3-4 किलोमिटर, त्यहाँ म पुग्न अलि धेरै छैन, 2-3 किलोमिटर अझै बाँकी छ होला है। हेर्न सक्नुहुन्छ है त। म चाहिँ यसरी बसेको छु टक्क, अनि गाडी चाहिँ यसरी नै चलिरहेको छ बिन्दास तरिकाले। कस्तो देखिँदैछ त, नयाँ गाडी नयाँ भ्यू होइन। मान्छे त पुरानै हो क्यारे है। अब मलाई त तपाईँहरूले चिन्नुहुन्छ होला, चिन्नुहुन्छ कि नै? चिन्दैन कसैले है अहिलेसम्म त, बिस्तारै चिन्छ सबले। गाइज, गाडी लोड भइसकेको छ र त्योभन्दा पहिला नै के भयो भनेदेखि गाडी यो कम्पनीहरूमा नि ठुल्ठुलो कम्पनीहरूमा चाहिँ मोबाइल ब्यान हुन्छ के, त्यही भएर मोबाइल अलाउड थिएन, त्यही भएर मोबाइल लग्न पाइएन। मोबाइल लग्न पाइएन त मैले भिडियो पनि खिच्न पाएन, त्यही भएर अब निस्किँदैछु यहाँबाट, हेर्न सक्नुहुन्छ है। यहाँबाट निस्किँदै गरेको फुटेज चाहिँ म हजुरलाई दिइराखेको छु। मेरो लोड भएको छ इरोड, यतै हो लोकल इरोडमा हो, इरोडको लोड भएको छ होइन। अब यहाँबाट चाहिँ टक्क इरोड गइन्छ। अब अहिले यहाँबाट निस्क्यो भने रातिमै इरोड म हानिहाल्छु है। इरोड पछि टक्क त्यहाँ अनलोडिङ गरेर अब एक दुई गाडी दुई तिन गाडीहरू त्यहाँ पहिलादेखि नै छ भनेर भन्ने सुनेको छ खबर है। अब त्यहाँ केही दिन वेट गर्नु पर्ला, ठिकै छ, केही छैन। अब कामै यस्तै छ भनेदेखि त त्यस्तै गरौँला नि। अब भिडियो बनाउने मलाई पनि अब त्यस्तो चाहिएको हुन्छ, के भयो कस्तो भयो भन्ने, अब त्यो होइन। ठिक छ, ओके, जस्तो जस्तो होला त्यस्तै भिडियो बनाउँदै पनि जाउँला र तपाईँहरूले साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो, त्यही हो मेरो लागि ठुलो कुरा भनेको। र म कन्टेन्ट डेली नै हाल्न चाहन्छु, तर हिजो चाहिँ अब कन्टेन्ट त अब किन थिएन होला होइन, मैले बनाएन भनौँ न। अब हिजो भिडियो बनाउन अलि अप्ठ्यारै भयो, त्यही भएर भिडियो चाहिँ बनाएन। आज चाहिँ अब भिडियो पुरै बनाउँदैछु, हेरौँ। आजको भिडियो चाहिँ टक्क तपाईँहरूले भेट्नुहुनेछ भोलि। अनि यसरी नै साथ सपोर्ट र माया दिँदै जानु, एक दिन हाम्रो परिवार पनि ठुलो हुनेछ गाइज है। त्यही नै छ कुरोकानी। अरू भन्नुहोस् के छ तपाईँहरूको हालखबर? हँ गाइज, अहिले चाहिँ यताबाट आएको नि त यो मोड होइन, यो चाहिँ यता बस स्टप छ सानो है। म चाहिँ उताबाट आएको, अनि मेरो गाडी चाहिँ यतातिर छ। उतातिर लाइट अलिक कम भइरहेछ होइन। म चाहिँ यो चिया खाउँ भनेर आएको, यो त आन्टीले बन्द गरिदिएछ, त्यही भएर चाहिँ मैले अब जानुपर्ने हुन्छ यहाँबाट है यो गाडीतिर। अब यहाँ सडक क्रस गर्न धेरै नै अप्ठ्यारो छ, यतातिर हेर्न सक्नुहुन्छ। ए लाइटै दिँदैन हो यताको है, धेरै नै अप्ठ्यारो छ हौ यता, गाह्रो छ हेर्नुहोस् यतातिरको हालत अनि यतातिरको हालत। रोड त ठुलै छ, छैन भन्ने होइन, तर अलिक गाह्रो चाहिँ गाह्रै छ। ल यता गाइज म पुगिसकेको छु पेट्रोल पम्पमा होइन। पेट्रोल पम्प यो साइडमा नै छ। म बाहिर गएर यो चाहिँ मेरो कार्ड हो होइन, यो कार्डबाट मैले डिजेल लिनुपर्ने हुन्छ। अब चाहिँ भिडियो मैले सुरु गरिसकेको छु। अब यहाँ को आउँछ के आउँछ त्यसको बारेमा जानकारी म तपाईँहरूलाई दिने नै छु। यो हो पेट्रोल पम्प, हेर्न सक्नुहुन्छ। यताको सिन यस्तो छ र यहाँ यति धेरै नै ठुलो पार्किङ छ। अस्ति एउटा ब्लगमा भने पनि थिएँ मैले होइन, मैले यो पार्किङलाई यो पेट्रोल पम्पलाई रेकर्ड पनि गरेको छु है, तपाईँले देख्न सक्नुहुन्छ। ब्याक गरौँ क्या थोडा अङ्कल, थोडा ब्याक। गाइस अलिक गाडी अगाडि गयो, त्यही भएर अब यो पहिलो फर्स्ट टाइम हो नि म यो गाडी चलाइरहेको होइन, त्यही भएर मलाई आइडिया भएन।
अब चाहिँ मैले अलि पछाडि गर्नुपर्छ, यताबाट देखिन्छ, तर मैले भयो यति भए पुग्छ होला छैन। ये लो, यहाँबाट चाहिँ भइसकेको छ, हेर्न सक्नुहुन्छ है। उताबाट म एकचोटि तेल हालाउँछु, तेल हालेको पनि म बनाउने छु, रेकर्ड गर्नेछु है। हेर्न सक्नुहुन्छ डिजल जान सुरु भइसकेको छ र यहाँबाट पनि मिटरमा पनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ है, मिटर पनि टक्क चलिरहेको छ। अब यहाँबाट डिजल हाल्छु, फुल भएपछि टक्क उतातिर जानु छ, मैले भाँडाकुँडा ल्याउनु छ, त्यसपछि फेरि फर्केर आउनुपर्ने हुन्छ है। गाडीमा यति डिजल आएको छ, यो 380 लिटरको टङ्की हो र यसमा 308 लिटर आइसक्यो। यहाँ चाहिँ फुल भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ ढक्कन हो, त्योभन्दा बाहिर चाहिँ डिजल हाल्न मिल्दैन, त्यही भएर अब यो डिजल चाहिँ हालिसकेको छु। अब मैले यो कार्ड लिएर यहाँबाट पे गर्नुपर्ने हुन्छ, उहाँ अङ्कलले कार्ड लिनुहुन्छ र पे गरिदिनुहुन्छ, त्यसपछि म यहाँबाट निस्किनेछु है त। उधर जाना है क्या? मैं ये लक कर रहा हूँ, तुम करो तब तक। Guys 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 guys, खै त यो कसरी लक हुन्छ होला त हो? ओके ओके, यसरी लक हुँदो रहेछ र यसमा यो पनि लाग्छ होला, म लगाएर हेर्छु है। गाइज म डिजेल हालेँ त निस्किसकेको छु, तर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जाम, यति ठुलो जाम लागेको छ। ओहो, के भनौँ र म। अब डिजेल हालेर निस्केको होइन, पम्पबाट निस्केपछि यस्तो जाम देखिँदैछ, यताबाट हेर्न सक्नुहुन्छ तपाईँले। ओहो, हेर्नु त उता लास्टसम्म छ क्या जाम, अझै देखिएन, अझै हेर्नु देखियो। ओहो, यसले त बब्बालै गर्यो आज त, लास्टै तनाव गरिदियो गाइज होइन। मलाई चाहिँ लास्टै तनाव गर्यो, किनभनेदेखि अब उताबाट मैले भाँडाकुँडा ल्याउनु पर्ने हुन्छ क्या खासमा है, त्यही भएर तनाव भयो क्या। अब यो जाममा आधा घन्टा बस्यो भने त पुरै डिजल गाडीले लिन्छ, गाडीले लिइसकेपछि आफूलाई के मिल्ने त, गाह्रो छ गाह्रो। गाइज अब म गाडीभित्र आइसकेँ होइन, गाडीभित्र आएपछि सबैले एकचोटि भगवानको दर्शन गर्नै पर्ने हुन्छ। जय माता रानी भनेर भन त सबैजना, जय माता रानी भन होइन, जय माता रानी, जय जय श्री राम होइन। जय श्री राम गर्दै म अब खाना बनाउनतर्फ जान्छु है। खानामा आज चाहिँ बन्नेछ आलुको तरकारी र रोटी। म त्यो बनाउँछु पहिला, बनाएपछि तपाईँहरूलाई देखाउँछु र खान्छु पनि। सँगै बसेर खाउँला नि, तपाईँ पनि खाना रेडी पार्नु, म पनि यहाँ रेडी बनाउँछु, फेरि सँगै बसेर खाउँला है त। Okay guys.
Echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap
अब यो जाममा फसिसकेँ म त, हेर्नुहोस्।
Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail. Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight.
Guys पानीको बोतल लाग्दैछ हो गाडीमा, म त यसरी रोडबाट लाग्नुपर्छ, हेर्न सक्नुहुन्छ यहाँ। अब क्या नै यसरी नै गर्नुपर्ने हुन्छ क्या, उज्यालो छैन तर म गाडीमा गएर देखाउँछु त है।
सङ्घर्ष त मेरो पनि कम छैन नि केटा हो, हेर्न सक्नुहुन्छ। अब यसरी काँधमा पानीको बोतल लगेर गाडीमा जानु पर्यो, त्यसपछि खाना बनाउने, खाना बनाएर खाने, भाँडा धुने, यी सबै क्रियाकलापहरू गर्नुपर्छ। यो चाहिँ पार्किङ हो होइन हाम्रो। मैले आज यही पार्किङमा गाडी लगाएको छु, हेर्न सक्नुहुन्छ तपाईँले। यो पार्किङ चाहिँ इरोडभन्दा 20 किलोमिटर अगाडि आएपछि एउटा भारतको, इन्डियनको कम्पनी छ, इन्डियन ओइल, त्यसको पार्किङ होइन यो। यो त्यसको होइन पार्किङ, यो पार्किङ प्राइभेट हो, यसमा पैसा लाग्छ, 24 घन्टाको 100 रुपियाँ। र म अहिले गाडीमा जाँदैछु लगेर, हेर्न सक्नुहुन्छ।